अर्बौं लगानीका 200 भन्दा बढी आयोजना सर्वोच्चको एक आदेशले ठप्प। दर्शकबिन, सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण 200 वटा भन्दा बढी जलविद्युत आयोजनाको काम ठप्प भएको छ। 19,000 मेगावाट भन्दा धेरै क्षमताका यी आयोजनामा अर्बौं रुपैयाँ लगानी भएको स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्पानले जनाएको छ। यी आयोजनामा भएको लगानीको एकिन तथ्याङ्क भने कुनै निकायसँग छैन। सर्वोच्चले राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण गर्न दिने व्यवस्था खारेज गर्ने गरी अल्पकालीन अन्तरिम आदेश दिएपछि जलविद्युत क्षेत्र सङ्कटमा परेको हो। यो आदेशसँगै 200 वटा भन्दा बढी आयोजना कोमामा पुगेको इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले बताएका छन्। सर्वोच्चको संवैधानिक इजलासले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधनमा थप गरिएका दफा 5 क र 6(1) क खारेज गरेसँगै तत्काल निर्माणमा जाने 19,000 भन्दा बढी मेगावाट क्षमताका आयोजनाहरूको काम प्रभावित भएको हो। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2081 को दफा 3 अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा थप गरिएका दफा 5 क र दफा 6(1) क का व्यवस्था नेपालको संविधानको धारा 30 को उपधारा 3 समेतको विपरीत रहेकोले अमान्य र बदर घोषित गरी पाऊँ भनी अधिवक्ता दिलराज खनाल, प्रकाशमणि शर्मा लगायतले 2081 साउन 13 गते रिट दायर गरेका थिए। सो रिटमाथि तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले 2081 साउन 30 मा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। निवेदनको माग बमोजिम ऐन खारेज गरिदिएको थियो। इप्पानका अनुसार यो आदेशका कारण ती क्षेत्रमा आगामी दिनमा निर्माण हुन सक्ने थप 19,000 मेगावाट समेत गरी कुल 39,000 मेगावाट क्षमताका जलविद्युत आयोजना, धेरै प्रसारण लाइन, सडक लगायतका पूर्वाधार निर्माण गर्ने ढोका बन्द भएको छ। यसमा आबद्ध हजारौं सर्वसाधारण एवं निजी क्षेत्रको लगानी के हुन्छ भन्ने अन्यल पनि सिर्जना भएको छ। राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रमा प्रक्रियाको विभिन्न चरणमा रहेका आयोजना निर्माणका लागि 50 वर्ग किलोमिटर मात्रै जग्गा प्रयोग हुने इप्पानले जनाएको छ। यी आयोजनाबाट पूर्ण रूपमा सञ्चालनमा आएपछि राज्यले वार्षिक 4 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढी राजस्व पाउने पनि इप्पानको भनाइ छ। 2081 वैशाखमा भएको लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ऐन 2081 जारी गरेको थियो। यसमार्फत राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन भएका थिए। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा दफा 5 क थपेर राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रभित्रको कुनै क्षेत्रलाई राजपत्रमा सूचना प्रकाशित गरेर अति संवेदनशील क्षेत्र तोक्न सक्ने व्यवस्था गरिएको थियो। उक्त संशोधन कार्यान्वयन हुन नपाउँदै सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ। अहिले पनि यस्ता संरक्षित क्षेत्रमा अप्पर तामाकोशी, खारे, सिप्रिङ खोला, सिङ्गटी, अप्पर चाकु ए चाकु खोला, भोटेकोशी 1, बलेफी ए, इन्द्रावती, नीलगिरी 2, लाङटाङ, चिलिमे, रुसुवागढी, सार्दी खोला, खिम्ती खोला, उपल्लो खिम्ती, सिक्लेस, मिदिम खोला, भुजुङ, सुपरमादी लगायत आयोजना सञ्चालनमा छन्। यसरी फरक फरक समयमा अदालतको फरक आदेशका कारण जलविद्युत क्षेत्रको गम्भीर समस्या झेल्नु परेको उत्पादकहरूको गुनासो छ। अदालतको पछिल्लो आदेशले विदेशी लगानी भित्राउने नीति समेत प्रभावित हुने उनीहरूको गुनासो छ।